लगाउने भन्नुहोस्। आज जुन किसिमको दमन भएको छ, यो दमनलाई उहाँहरूले ख्यालठट्टा गर्नुभएको छ। आजभोलि नेपाली जनता एकदमै उहाँहरूले सोच्नु भएको जस्तो उहाँहरूले सूचनाबाट पर राखेको नेपाली जनता हुनुहुन्न। आजभोलि उहाँहरू टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ, समाचार हेर्नुहुन्छ र ती हरेक कुराको चेतना उहाँले राख्नुहुन्छ। नेपाली जनताले अहिले थाहा पाउनु भएको छ। म हरेक ठाउँमा जान्छु, मलाई भन्नुहुन्छ, नानी रवि लामिछानेलाई त धेरै दुःख दिए अरे। मैले भनेको होइन, यो आम नेपाली जनताले भनेको कुरा हो। मैले भर्खरै चितवनबाट आउँदै गर्दाखेरि एकजना बुवाले धराधर आँसु झारेर मलाई भन्नुभयो, नानी साह्रै दुःख दिए, मैले के गर्न सक्छु, मैले दिएर केही हुनेछ भनेदेखि यो उहाँलाई निकाल्नु पर्यो। एउटा बुवाले धराधर रुँदै भन्नुभएको कुरा हो। र चितवनको मात्रै कहानी होइन, देशव्यापी रूपमा संगठन निर्माणमा आज हरेक ठाउँमा जाँदाखेरि नेपाली जनताको आँखाबाट आँसु बगेको छ कि नेपाली जनताले आशा गरेका, भरोसा गरेका नेपालीहरूलाई यो किसिमको दबाउने प्रयत्न यो राज्यले गरेको छ।